दैनिक अनि पृथक प्रस्तुति एभिन्युज एट देशमा आजमा यहाँलाई स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँदछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
सरकारले देशैभरि टाइफाइड रोग विरुद्ध बालबालिकालाई खोप अभियान सुरु गरेसँगै बर्दियामा पनि शुभारम्भ गरिएको छ। बालबालिकालाई टाइफाइडको जोखिमबाट सुरक्षित राख्ने उद्देश्यका साथ सो अभियान सुरु गरिएको हो। बालबालिकाको परीक्षालाई मध्यनजर राख्दै चैत्र 25 गतेदेखि अभियान सुरु हुने भए तापनि बर्दियामा 2 दिन अगाडिबाट सुरु गरिएको हो। बर्दियाको गुलरियामा रहेको महाकवि देवकोटा माध्यमिक विद्यालयका बालबालिकाहरूलाई खोप लगाएर अभियान शुभारम्भ गरिएको हो। यस अभियानमा सबैजना मिलेर खोप लगाउने उमेर समूहका सबै बालबालिकाले खोप लगाउने वातावरण बनाउन समेत प्रजिअ बास्तोलाले आग्रह गरेका छन्। बर्दियामा 1,10,069 जना बालबालिकालाई खोप दिँदैछ। अभियानका लागि 549 जना स्वास्थ्यकर्मी र 1098 जना स्वयंसेवक परिचालन गरिएको छ।
अर्घाखाँचीको सन्धिखर्क नगरपालिका वडा नम्बर 8 किमडाँडामा आलु खेती गर्ने समूह तथा कृषकलाई पुरस्कार तथा प्रमाणपत्र वितरण गरिएको छ। आलु पकेट विकास कार्यक्रम अन्तर्गत व्यावसायिक रूपमा आलु खेती गर्ने समूह तथा कृषकलाई सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भूषाल र नगर उपप्रमुख ठाकुर कुमार विकले पुरस्कृत तथा सम्मान गरेका हुन्। सम्मान कार्यक्रममा बोल्दै नगर प्रमुख भूषालले व्यावसायिक रूपमा खेती गर्ने कृषकहरूलाई नगरपालिकाले सहयोग गर्दै आएको बताए। उनले कृषिको विकास बिना उत्पादन सम्भव नभएको तथा उत्पादन बिना आर्थिक समृद्धि नहुने भएकाले सबै कृषकहरूलाई उत्पादन वृद्धि हुने खालका कार्यक्रम गर्न आग्रह गरे। आलु पकेट विकास कार्यक्रमका अध्यक्ष नेत्रप्रसाद पराजुलीको अध्यक्षतामा सम्पन्न भएको पुरस्कार तथा प्रमाणपत्र वितरण कार्यक्रममा सन्धिखर्क 8 किमडाँडाका कार्यवाहक वडा अध्यक्ष नारायण प्रसाद अर्याल, वडा सदस्यहरू देवी थापा भूषाल लगायतको उपस्थिति रहेको थियो। कार्यक्रम नेत्रप्रसाद पराजुलीको अध्यक्षता, रामप्रसाद सापकोटा र लोकनाथ भूषालको सञ्चालनमा सम्पन्न भएको हो।
बुटवल अटो इन्जिनियरिङ एसोसिएसनले यो वर्ष मात्र होइन प्रत्येक वर्ष बृहत रक्तदान कार्यक्रमको आयोजना गर्दै आएका छन्। यहाँ मजदुरदेखि मालिकसम्मले रक्तदानमा सहभागिता जनाउने गरेका छन्। यसपटक भने महिला तथा सञ्चारकर्मीले पनि सहभागिता जनाएका थिए। बुटवलमा रगतको कमी नहोस् र रक्तदान जीवनदान भन्ने मूल नारालाई केन्द्रित गर्दै रक्तदान कार्यक्रमको आयोजना गरिएको हो। गत वर्ष 137 युनिट रगत संकलन भएकोमा यो पटक 117 युनिट रगत संकलन भएको छ। यो कार्यक्रम सातौं पटक भएको संस्थाका उपाध्यक्ष एवं कार्यक्रम संयोजक कृष्ण प्रसाद नेउपानेले जानकारी दिए। त्यसैगरी बुटवल अटो इन्जिनियरिङ एसोसिएसनका अध्यक्ष तुलसीराम नेउपानेले संस्थाले रूपन्देही क्षेत्रमै सबैभन्दा बढी रगत संकलन गर्न सफल भएको बताए। कार्यक्रममा हरेक 3-3 महिनामा रक्तदान गर्दै आएका नियमित रक्तदाता स्थानीय गंगाराम ढकाल र तुलसी ढकालले पनि रक्तदानमा सहभागिता जनाएका थिए।
सन्धिखर्क नगरपालिका न्याय समिति अर्घाखाँचीद्वारा मेलमिलाप विषयक 2 दिने पुनर्जागरण तालिम सम्पन्न भएको छ। सानातिना झैझगडा लिएर नगरपालिकाको न्यायिक समिति, जिल्ला प्रहरी कार्यालय तथा जिल्ला अदालतसम्म जान नपरोस् भनी गाउँमै मुद्दा मिलाउन सक्ने मेलमिलापकर्ताको उत्पादन गर्न तालिमको आयोजना गरिएको नगरपालिकाका निर्मित प्रमुख प्रशासकीय अधिकृत मन्जु खनालले बताइन्। 2 दिने तालिमको सहजीकरण जिल्ला न्यायाधीश वासुदेव न्यौपाने तथा श्रेष्ठदार महेश खनाल लगायतले सहजीकरण गरेको 2 दिने तालिममा 45 जना मेलमिलापकर्ता सहभागिता रहेको न्यायिक शाखा प्रमुख अधिकृत जीवननारायण आचार्यले बताए। तालिमको सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भूषालले उद्घाटन गरेका थिए। तालिमको समापन समारोह सन्धिखर्क नगरपालिकाका न्यायिक समितिका संयोजक नगर उपप्रमुख ठाकुर कुमार विकको अध्यक्षता अधिकृत जीवननारायण आचार्यको सञ्चालनमा सम्पन्न भएको थियो।
पछिल्लो समय लोकप्रिय बनेको सामाजिक सञ्जाल टिकटक प्रयोगकर्ताहरूले समेत समूह बनाएर सामाजिक गतिविधिमा सहयोग पुर्याउन थालेका छन्। यसै क्रममा टिकटक प्रयोगकर्ताहरूको समूह नेपाल हिट ग्रुप नेपालले सुनसरीको धरानमा रहेको सरस्वती बाल आश्रमलाई अक्षय कोष स्थापनार्थ आर्थिक तथा खाद्यान्न सहयोग गरेका छन्। टिकटक युजरहरू तथा विदेशमा रहेका नेपालीहरूबाट टिकटकका माध्यमबाट सङ्कलन भएको रकमले धरान उपमहानगरपालिका वडा नम्बर 3 मा रहेको सरस्वती बाल आश्रमलाई अक्षय कोष स्थापनाका लागि 50,000 नगदसहित खाद्यान्न सहयोग गरेको हो। नेपाली हट ग्रुप नेपालका दिल्लीराज पराजुलीले नगदसहित बाल आश्रमका लागि 25 केजीका 30 बोरा चामल, 2 बोरा दाल, 7 कार्टुन तेल, 1 बोरा चिउरा, 2 बोरा सोयाबिनका साथै बिस्कुट लगायतका खाद्यान्न हस्तान्तरण गरेको टिकटक युजर उमेश गौतमले जानकारी दिए। सोही समूहले धरानमै रहेको अपाङ्ग अस्पताललाई नगद 20,000 सहित 5 बोरा चामल, 1 बोरा दाल, 3 कार्टुन तेल उपलब्ध गराएको समेत जानकारी गराए। पछिल्लो समयमा पूर्वी नेपालमा टिकटक प्रयोगकर्ताहरूले शैक्षिक संस्थाका विभिन्न प्रकारका आश्रमहरूमा आश्रय लिँदै आएकाहरू साथै गरिब दुखीहरूलाई सहयोग समेत गर्न थालेका छन्।
आयुर्वेदिक उपचार पद्धति दिन प्रतिदिन मानिसहरूको आकर्षण बढ्न थालेसँगै आयुर्वेदिक औषधालयहरू खुल्ने क्रम पनि पूर्वी नेपालमा बढ्न थालेको छ। पछिल्लो समय सुनसरीको इटहरीमा साई पाथीभरा आयुर्वेदिक औषधालय सञ्चालनमा आएको छ। आयुर्वेदिक उपचारमा लामो समयदेखि सक्रिय रहँदै आएका कविराज दीपक भुजेल र वैद्य मनमाया रोका बस्नेतले विराटनगर लाइनमा सञ्चालनमा ल्याएको औषधालयको जिल्ला आयुर्वेद स्वास्थ्य कार्यालय सुनसरीका प्रमुख सञ्जीव कुमार यादवले एक कार्यक्रमका बीच उद्घाटन गरेका हुन्। औषधालयको उद्घाटन गर्दै प्रमुख अतिथि यादवले कोरोना महामारीको समयदेखि मानिसहरूमा आयुर्वेद उपचारतर्फ विश्वास बढेसँगै अझ आकर्षित हुन थालेको बताए। औषधालय सञ्चालक भुजेलले मानिसहरूको आयुर्वेदिक उपचार पद्धतिको मानिसहरूमा आकर्षण तथा विश्वासलाई मध्यनजर गर्दै विभिन्न सेवा दिने बताए। सुनसरीको इटहरीमा मात्र एक दर्जन भन्दा बढी आयुर्वेदिक औषधालयहरू सञ्चालनमा रहेका छन्।
केही दिनदेखि यता हुम्लामा उडान ठप्प पारेर नाफामुखी आफू खुसी पूर्वमा उडान भर्दै आएका निजी एयरलाइन्सलाई नेपालगञ्ज सुर्खेतबाट नियमित गराउन विभिन्न 9वटा सङ्गठनले जिल्ला प्रशासन कार्यालय हुम्लामा ज्ञापनपत्र बुझाएको छ। जिल्लामा उडान भर्दै आएका निजी एयरलाइन्सले यो पटक मात्रै होइन विभिन्न समयमा यहाँका नागरिकहरूलाई दुःख दिँदै आएका छन्। जिल्लामा उडान भर्ने निजी एयरलाइन्ससँग विगतमा बारम्बार आन्दोलन हुने र सहमति भएको 1-2 दिन कार्यान्वयन गरेपछि फेरि त्यसपछि मनोमानी ढङ्गले सहमति तोड्दै हिँड्ने गरेको ज्ञापन पत्रमा उल्लेख गरिएको छ। ज्ञापन पत्र बुझाएको एक दिन अर्थात् 24 घण्टाभित्र सुनवाई नभएमा चरणबद्ध आन्दोलन गर्दै जानुका साथै उक्त आन्दोलनमा हुने सम्पूर्ण क्षतिको जिम्मा जिल्ला प्रशासनले लिने ज्ञापन पत्रमा भनिएको छ। राष्ट्रिय युवा सङ्घ नेपाल, तरुण दल, यङ कम्युनिस्ट लिग, युवा सङ्घ नेपाल, नेवी सङ्घ, अनेरा सोबियु युथ फोर्स, हुम्ला उद्योग वाणिज्य सङ्घ र होटल व्यवसायी सङ्घ हुम्लाले जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाएको हो।
मानवीय सेवामा अनेकौं प्रयास। साइन नेपालद्वारा कैलालीको कारागारमा कैदीबन्दीहरूका लागि 450 थान झुल र 5 थान पंखा वितरण गरिएको छ। बिहिबार कारागारमा एक कार्यक्रमका बीच संस्थाका अध्यक्ष भक्तराज जोशीले सामग्री वितरण गरेका हुन्। धनगढी उपमहानगरपालिकाका मेयर निप बहादुर ओडले मलाई फोन गरेर कारागारका लागि झुल चाहिएको थियो, के गर्ने होला भन्नुभयो र यसमा मैले निकै चासो राखेर सबै कैदीबन्दीहरूलाई सहज होस् भन्ने हेतुले सामग्री वितरण गरेको अध्यक्ष जोशीले बताए। उनले निर्वाचनपछि अरू सहयोग गर्ने पनि बताए। जिल्ला कारागार कैलालीमा क्षमताभन्दा 3 गुणा बढी कैदी भएकाले अहिले कैदीहरूलाई बस्न समेत निकै गाह्रो भएको छ। कारागारको क्षमता 150 जना भए पनि अहिले सबै मिलाएर 546 जना कैदीहरू रहेको जेलर नरेन्द्र थापाले बताए।
2 दिनसम्म सञ्चालन भएको निशुल्क आयुर्वेद तथा योग शिविरमा 360 जना स्थानीय सेवाग्राहीले सेवा लिएका छन्। आयुर्वेद स्वास्थ्य केन्द्रले 2 दिनसम्म सञ्चालन गरेको निशुल्क आयुर्वेद स्वास्थ्य शिविरमा नामखा गाउँपालिका वडा नम्बर 1 को हेपका लगायतका सेवाग्राहीहरूले उक्त सेवा लिएका थिए। आयुर्वेद स्वास्थ्य केन्द्र हुम्लाको आयोजनामा चैत 21 र 22 गते सञ्चालन भएको निशुल्क आयुर्वेद स्वास्थ्य शिविरमा 360 जना सेवाग्राही मध्ये 211 जना महिला र 149 जना पुरुषले यो सेवा लिएका हुन्। शिविरमा ज्येष्ठ नागरिकमा 59 जना महिला र 42 जना पुरुषले सो सेवाबाट लाभान्वित भएका थिए। त्यस्तै 1 वर्षभन्दा माथि 15 वर्षभन्दा तलका 37 जना बालिका र 23 जना बालकले पनि सो सेवा पाएका थिए। भौतिक हिसाबले पनि पिछडिएका र दूरदराजमा रहेका गाउँ बस्तीहरूका लागि आयुर्वेद स्वास्थ्य केन्द्रले आफ्नो सेवा प्रवाह गर्दै आएको छ। सेवा प्रवाहमा गाउँबाट जिल्ला सदरमुकाम सिमीकोटसम्म आउन नसक्नेका लागि पनि कार्यक्रम प्रभावकारी बनेकाले कार्यालयले यसअघि पनि जिल्लाका विभिन्न गाउँपालिकाहरूमा पुगेर शिविर सञ्चालन गर्दै आएको निमित्त प्रमुख जोशीको भनाइ छ।
शाहरुख खान युनिभर्स नेपालको 7औं वार्षिक उत्सवको अवसर पारेर सुनसरीको इटहरीमा आयोजित रक्तदान कार्यक्रममा 29 जनाले रक्तदान गरेका छन्। फेसबुक युजरहरूको समूह इटहरी रकसको सहयोगमा आयोजना गरिएको रक्तदान कार्यक्रममा 29 जना महिला पुरुषले रक्तदान गरेका हुन्। आयोजक शाहरुख खान युनिभर्स नेपालका अध्यक्ष सरोज विश्वकर्माले 7औं वार्षिक उत्सवको अवसर पारेर रक्तदान कार्यक्रमको आयोजना गरेको बताए। उनले बाढीको समयमा पनि आफूहरूले विभिन्न किसिमको सामाजिक कार्य गरेको समेत जानकारी गराए। रक्तदान कार्यक्रममा नेपाल रेडक्रस सोसाइटी रक्त सञ्चार केन्द्र धरानको प्राविधिक सहयोग रहेको थियो।
सहारा नेपाल बचत तथा ऋण सहकारी संस्था 27औं वर्षमा प्रवेश गरेको उपलक्ष्यमा रंगेलीमा रहेका सदस्यहरूलाई फेला गराइएको छ। उक्त कार्यक्रमका प्रमुख अतिथि वडा नम्बर 7 का वडा अध्यक्ष रामचन्द्र मण्डल, वडा सदस्य तथा स्थानीय संस्थाका शेयर सदस्य कर्मचारी दिलीप राजवंशी लगायतको उपस्थिति समेत रहेको थियो। कार्यक्रममा अतिथिहरूले सहकारीलाई आगामी दिनमा समेत सबल रहनको लागि शुभकामना समेत दिएका थिए। संस्थाले गरिबी न्यूनीकरण, रोजगारी सृजना, स्वास्थ्य क्षेत्रमा, बीमा क्षेत्रमा, सामाजिक क्षेत्र एवं कृषि तथा पशुपालन क्षेत्रमा रचनात्मक काम गरेको छ। संस्थाको सदस्य 1,60,000 पुगेको जनाइएको छ। सेयर पुँजी 1 अर्ब 95 करोड पुगेको छ। त्यसैगरी संस्थाको कुल वासलात 15 करोड पुगेको छ। संस्थाले 9 अर्ब 56 करोड बचत सङ्कलन गरी 13 अर्ब 16 करोड ऋण प्रवाह गरेको जनाएको छ।
हुम्लाको सदरमुकाम सिमीकोट बजारमा पेय पदार्थ तथा म्याद गुज्रिएका खाद्यान्न वस्तुहरू नष्ट गरिएको छ। बुधबार सहायक प्रमुख जिल्ला अधिकारी अनुपम पौडेलको संयोजकत्वमा गरिएको बजार अनुगमनका क्रममा 19,690 रुपैयाँ बराबरको पेय पदार्थ र म्याद गुज्रिएका खाद्यान्न वस्तुहरू नष्ट गरिएको हो। नेपाल सरकारको प्रावधान अनुसार जिल्लामा रहेका बजारहरूको अनुगमनलाई नियमित गर्ने गरेपछि उद्योग तथा उपभोक्ता हित संरक्षण कार्यालयको आयोजनामा बजार अनुगमन गरिएको छ। सिमीकोटमा स्थापित 19वटा बजार व्यवसायीका पसलहरू अनुगमन गरिएको थियो। अनुगमनका क्रममा स्प्राइट ठुलो 12, सानो 1 बोतल, ड्यू 12 बोतल, सानो फेन्टा 29, ठुलो 5 बोतल, रेडबुल 11 बोतल, भुजा 31 प्याकेट, मुगु दाल 18 प्याकेट, हल्दीराम 10 प्याकेट, उपकार मेथी 10 प्याकेट, मोर्निङ देव 24वटा बोतल भेटिएको थियो। जिल्ला प्रशासन कार्यालय, उद्योग तथा उपभोक्ता हित संरक्षण कार्यालय, उद्योग वाणिज्य सङ्घ, सिमीकोट गाउँपालिका र पत्रकार महासङ्घ हुम्ला लगायतका सङ्घ संस्थाहरूको सहभागितामा अनुगमन कार्य सञ्चालन गरिएको थियो।
गएको असोज 23 गते कार्यावधि सकिएको अस्पताल व्यवस्थापन समितिले कार्यावधि सकिएको 6 महिना बितिसक्दा पनि अस्पतालका सामग्री फिर्ता गरेको छैन। नयाँ व्यवस्थापन समितिले कार्यभार सम्हालेको महिनौ बितिसक्दा पनि अघिल्लो समितिले उपयोग गरेका पर्वत अस्पतालका उपकरणहरू फिर्ता नगरेको हो। अस्पताल व्यवस्थापन समितिका पदाधिकारीहरूलाई अस्पताल प्रशासनले एक थान ल्यापटप, 2 थान स्मार्ट मोबाइल र एक थान डेस्कटप कम्प्युटर उपलब्ध गराएको थियो। तर समिति फेरिएको महिनौ बितिसक्दा पनि पूर्व समितिका पदाधिकारीहरूले अहिलेसम्म फिर्ता नदिएको अस्पताल प्रशासनले जनाएको छ। पर्वत अस्पतालका प्रशासन प्रमुख कमल तिवारीका अनुसार पटक पटक जानकारी गराउँदा समेत पूर्व समितिले सामान बुझाएको छैन। विभिन्न मितिमा भएका बैठक निर्णय र गरिएका पत्राचारहरूको बारेमा अभिलेख नभएको अस्पताल विकास समितिका अध्यक्ष शङ्कर गिरीले बताए। गत असोज 23 पछि शङ्कर गिरीको अध्यक्षतामा नयाँ अस्पताल व्यवस्थापन समितिले पर्वत अस्पतालको व्यवस्थापन गर्दै आएको छ।
मुहानदेखि घण्टौंसम्म डोको र गाग्रीमा पानी बोकेर पिउनु पर्ने बाध्यतामा रहेका कुस्मा नगरपालिका 14 राहालेका स्थानीय खानेपानी आयोजना कार्यान्वयन हुन लागेपछि हर्षित भएका छन्। गोरसुङ्गे खोला राहाले खानेपानी आयोजना सञ्चालनमा आएपछि खुसी भएका हुन्। एउटै पँधेराबाट 32 घरधुरीले पानी पिउनु पर्ने बाध्यतामा रहेका स्थानीयहरू एक घर एक धारा आयोजना कार्यान्वयन हुन लागेपछि हर्षित भएका छन्। विशेष गरी महिला र स्कुली विद्यार्थीहरूमा खानेपानीको अभावको समस्या परेको बस्तीमा आयोजनाको कामले तीव्रता पाएको हो। प्रदेश सरकार मार्फत विनियोजित बजेट कार्यान्वयन हुन लागेको आयोजनामा स्थानीयले श्रमदान समेत गरेका छन्। 5 वर्ष अघिदेखि नै आयोजना माग गरिएको भए पनि कार्यान्वयन हुन नसकेको क्षेत्रमा पछिल्लो सरकारले बजेट उपलब्ध गराएपछि आयोजनाको कामले तीव्रता पाएको हो। खानेपानी तथा सरसफाई कार्यालय पर्वतको अनुसार ससाना स्क्रिमहरूलाई समेटेर बस्तीमा पानी पुर्याउन लागि हो। चालु आर्थिक वर्षमा विनियोजित 8 लाख बजेट मार्फत 50 घरधुरीलाई एक घर एक धारा अवधारणा अन्तर्गत आयोजना कार्यान्वयन गर्न लागि हो।
स्थानीय तह निर्वाचन 2079 अन्तर्गत निर्वाचन आयोगले सार्वजनिक गरेको अन्तिम मतदाता नामावलीमा सिराहा जिल्लामा 4,14,166 मतदाता पुगेको छ। निर्वाचन आयोगले अन्तिम मतदाता नामावली प्रकाशन गरेपछि सिराहा जिल्लामा कुल मतदाताको संख्या 4,14,166 पुगेको छ। पुरुष मतदाता 2,19,564, महिला मतदाता 1,94,600 र अन्य 2 जना रहेका छन्। सिराहा जिल्लामा महिला मतदाता भन्दा पुरुष मतदाताको संख्या 24,964ले बढी रहेको छ। जिल्ला निर्वाचन कार्यालय सिराहाका प्रमुख इन्दिरा यादवका अनुसार अन्तिम मतदाता नामावलीमा लाहान नगरपालिकामा सबैभन्दा धेरै 56,196 र सबैभन्दा न्यून नराहा गाउँपालिकामा 11,983 मतदाता रहेका छन्। आयोगले जारी गरेको अन्तिम नतिजा अनुसार सिराहा जिल्लामा मतदान स्थल 221 वटा रहेका छन् भने मतदान केन्द्र 498 वटा रहेका छन्, जसमा लहान नगरपालिकामा सबैभन्दा धेरै 31 मतदान स्थल र 68 मतदान केन्द्र रहेको निर्वाचन कार्यालय सिराहाका प्रमुख यादवले बताए।
महिलाहरूलाई सिप विकासका लागि गुडिया बनाउने तालिम सम्पन्न भएको छ। चैत 6 गतेदेखि 21 गतेसम्म दिपायल सिलगढी नगरपालिकाको कार्यालयमा सञ्चालित तालिम समापन भएको छ। नगरपालिकाको कार्यालयमा सञ्चालित तालिम सम्पन्न भएको हो। दिपायल सिलगढी नगरपालिकाका महिला तथा बालबालिका शाखाको आयोजनामा मंगलबार एक कार्यक्रमका बीच समापन गरिएको थियो। नगरपालिकाका 12 जना महिलाहरूलाई छनौट गरी तालिम दिएको महिला तथा बालबालिका शाखा प्रमुख सानुमाया लिम्बूले जानकारी दिइन्। तालिममा डल, कुकुर, मान्छे, पप्पी लगायत घर सजावटमा प्रयोग हुने सामग्रीहरू बनाउन सिकाइएको उनले बताइन्। दिपायल सिलगढी नगरपालिकाकी प्रमुख मन्जु मलासीको अध्यक्षतामा भएको कार्यक्रममा जिल्ला समन्वय समिति डोटीका उपप्रमुख शशि सोप प्रमुख अतिथि रहेकी थिइन्। कार्यक्रममा बोल्दै उपप्रमुख शशि सोपले यस्ता तालिमले महिलाहरूको व्यक्तित्व विकास हुनुका साथै जीविकोपार्जनमा टेवा पुग्ने बताइन्। कार्यक्रममा कार्यालय प्रमुख शङ्कर सूचीकार, उपप्रमुख शिवराज खड्का, प्रहरी कार्यालय डोटीका प्रमुख वडा नम्बर 6 का वडा अध्यक्ष सन्तोष बोहरा र 7 का वडा अध्यक्ष कर्ण विष्ट, वडा नम्बर 9 का वडा अध्यक्ष धर्म साउद लगायतको उपस्थिति रहेको थियो।
लोकतन्त्रवादी पत्रकारहरू आबद्ध संस्था नेपाल प्रेस युनियन सुनसरीलाई आफ्नै भवन निर्माणका लागि नेपाली कंग्रेसका महाधिवेशन प्रतिनिधि रोहित प्रसाईले जग्गा उपलब्ध गराएका छन्। उद्योग वाणिज्य संघ इटहरीको दुई कार्यकाल अध्यक्षको जिम्मेवारी समेत सम्हालिसकेका समाजसेवी प्रसाईले इटहरीको पकलीमा रहेको आफ्नो 30 लाख बढी मूल्य पर्ने 6.5 धुर जग्गा नेपाल प्रेस युनियन सुनसरीलाई उपलब्ध गराएका हुन्। पत्रकारिताका माध्यमबाट समाजको सकारात्मक विकासमा पत्रकारहरूले खेल्दै आएको भूमिकाको उच्च मूल्याङ्कन गर्दै पत्रकारिता गर्न पत्रकारहरूलाई सहज होस् भनेर आफूले आफ्ना स्वर्गीय आमा बुबाको स्मृतिमा भवन निर्माणका लागि जग्गा उपलब्ध गराएको जग्गाको धनीपूर्जा हस्तान्तरण कार्यक्रममा बताए। धनीपूर्जा हस्तान्तरण कार्यक्रमका प्रमुख अतिथि समेत रहेका प्रसाईले नेपाल प्रेस युनियन सुनसरीले भवन निर्माण थालेपछि भवन निर्माण कार्यमा समेत सहयोग गर्ने जानकारी दिए। धनीपूर्जा हस्तान्तरण कार्यक्रममा जग्गा दाता प्रसाईले नेपाल प्रेस युनियन सुनसरीका अध्यक्ष पवन अधिकारीलाई धनीपूर्जा हस्तान्तरण गरे।
दलित महिलाको विकास र सामाजिक न्यायका लागि शासन सुदृढीकरण परियोजना थप 3 वर्षसम्म सञ्चालन हुने भएको छ। दिपायल सिलगढी नगरपालिकाको सभाहलमा परियोजनाको परिचयात्मक कार्यक्रम गरी दलित नागरिकको शिक्षा, दलित महिला उम्मेद्वार बनाउने, पार्टीलाई खबरदारी गर्ने ताकि दलित महिलालाई उम्मेद्वार बनाउन दबाब, उम्मेद्वार तयार गर्ने, जिताउन पहल गर्ने, जितिसकेपछि दलितका हक र हितका लागि कार्यान्वयन गर्ने गरी दिपायल सिलगढी नगरपालिकामा लागू भएको जिल्ला परियोजना संयोजक योगेश मल्लले जानकारी दिए। नगरपालिकाका 3757 जनालाई तालिम गोष्ठी सेमिनार समूहलाई परिचालन गर्ने, आगामी 3 वर्षसम्म दिपायल सिलगढी नगरपालिकाका 9वटै वडाका 600 दलित महिलाको आर्थिक सामाजिक विकास हुने संस्थाले जनाएको छ। स्थानीय तहको विगतको 5 वर्षसम्म दलितको लागि स्पष्ट कार्यक्रम तयार नभएको अब आउने नयाँ जनप्रतिनिधिलाई स्पष्ट नीति तथा कार्यक्रम गरेर बजेट तयारी गर्नका लागि यस्ता कार्यक्रम गर्नुपर्ने सहभागीहरूले बताएका थिए।
कालीगण्डकी जलविद्युत निर्माण पूर्व पवित्र कालीगण्डकीमा बागलुङदेखि देवघाटसम्म हप्ता दिनसम्मको ऱ्याफ्टिङ सञ्चालन हुँदै आएको थियो। त्यस यता सुस्ताएको ऱ्याफ्टिङ व्यवसाय रामदीदेखि देवघाटसम्म सञ्चालनको लागि पछिल्लो समय सरकारी तथा निजी स्तरबाट पहल हुँदै आएको छ। यता जीविकोपार्जनमा सहजता सहित पर्यटन प्रवर्धन गर्न पाल्पामा युवाहरूको लागि रिभर गाइड प्राविधिक तालिम सञ्चालन गरिएको छ। नेपाल पर्यटन बोर्ड र युएनडिपीको सहकार्यमा सञ्चालित जीविकोपार्जन पुनरुत्थानका लागि दिगो पर्यटन परियोजना अन्तर्गत रामपुरमा रिभर गाइड प्राविधिक तालिम सुरु गरिएको हो। रामपुर नगरपालिकाको आयोजना, पर्यटन बोर्डको प्रवर्धन र नेपाल एसोसिएसन अफ ऱ्याफ्टिङ एजेन्सीको सहकार्यमा तालिम सञ्चालन गरिएको हो। नगरभित्रका 20 जना भन्दा बढी युवाहरूको सहभागी रहेको तालिममा सिनियर प्रशिक्षकहरूले आरामदायी ढङ्गले ऱ्याफ्टिङ कसरी गराउने, उद्धार कसरी गर्ने भन्ने विषयमा नदीमै प्रयोगात्मक सिप सिकाइरहेको छ। रिभर गाइड तालिमले पर्यटन प्रवर्धन, नदीको संरक्षणमा टेवा तथा रोजगारीको अवसर प्रदान गर्ने निश्चित छ। यस्तै समय समयमा आइपर्ने विपद व्यवस्थापन र उद्धारका कार्यमा पनि सहयोग पुग्ने देखिन्छ।
एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई दिने, भोलि फेरि देशैभर रहेका खबरदाताहरूको साथमा प्रस्तुत रहने नै छौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।